नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा निषेधाज्ञा थप एक साताका लागि थपियो। तरकारी फलफूल 11 बजेसम्म यातायातमा जोर बिजोर अनुसार सञ्चालन हुने। तनहुँमा कोरोना संक्रमणका सक्रिय घटना 319, पछिल्लो 24 घण्टामा 4 जनामा संक्रमण पुष्टि। र ब्यास नगरपालिकामा कक्षा 12 का विद्यार्थीलाई मध्यनजर गर्दै कोभिड-19 विरुद्धको खोप अभियान सुरु, मंगलबारसम्म खोप सञ्चालन गरिने। र गाई जात्रा पर्वका अवसरमा तनहुँका नेवार समुदायले आफ्ना दिवंगत आफन्तको स्मरणमा निकाले गाई जात्रा, कोभिडका कारण कम चहल पहल। अब समाचार विस्तारमा। तनहुँ प्रशासनले पुनः एक साता निषेधाज्ञा अवधि लम्ब्याएको छ। केही गुनासा आएका व्यवसायका हकमा समय परिमार्जन गर्दै निषेधाज्ञा जारी गरेको सहायक प्रमुख जिल्लाधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभयो। अब भाद्र 14 गतेसम्म यसअघिकै स्वरूपको निषेधाज्ञा हुनेछ। निषेधाज्ञामा यसअघि फलफूल, तरकारी तथा अत्यावश्यक उपभोग्य वस्तुका लागि बिहान 5 देखि 11 बजेसम्म समय तोकिएको प्रशासनद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रशासनले सुझावका आधारमा अरू व्यवसायका हकमा मध्याह्न 12 बजेबाट साँझ 6 बजेसम्म समय तोकेको छ। यसअघि 11 बजेबाट समय तोकिएको थियो। कास्कीमा जोर बिजोर प्रणाली रहे पनि तनहुँमा नरहेकोमा अब भने सार्वजनिक सवारी जोर बिजोरमै चल्ने निर्णय बैठकले गरेको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभयो। तनहुँमा आगामी भदौ 14 गतेसम्म निषेधाज्ञा जारी राख्ने डीसीसीएमसीले निर्णय गरेको थियो। जिल्लामा निजी तथा सार्वजनिक सवारी साधन गते अनुसार पुनः जोर बिजोर चलाउने निर्णय भएको सहायक प्रमुख जिल्ला अधिकारी बरालले बताउनुभयो। सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्नुपर्ने निर्णय भएको छ। त्यस्तै बैठकले कोरोना जोखिमका आधारमा जिल्लाका स्थानीय तहमा स्मार्ट लकडाउन गरिने समेत निर्णय गरेको छ। त्यस्तै परीक्षाहरू तोकिएको स्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गरी सञ्चालन गराउन पाइने भएको छ। बन्द गरिएका सेवा तथा व्यवसाय बाहेक तरकारी, फलफूल, माछा, मासु र खाद्यान्न लगायत अत्यावश्यक सेवा तथा वस्तु बिहान 5 बजेदेखि 11 बजेसम्म र अन्य खोल्न अनुमति दिएको सेवा तथा व्यवसाय 12 बजेदेखि साँझ 6 बजेसम्म खुल्ने भएका छन्। यसअघि अत्यावश्यकका लागि बिहान 5 बजेदेखि 10 बजेसम्म र अन्य व्यवसाय 11 बजेदेखि साँझ 6 बजेसम्म खुलेका थिए। ब्यास नगरपालिकाको कार्यालयले सोमबार कोभिड-19 विरुद्धको खोप लगाएको छ। नगरपालिकाले 12 कक्षाको परीक्षा दिने 18 वर्ष पूरा भएका, दोस्रो खोप लगाउन छुटेका 65 र व्यवसायीलाई गरी उक्त परिमाणमा खोप लगाएको हो। तनहुँ उद्योग वाणिज्य संघको सिफारिसमा करिब 300 जना व्यवसायीलाई खोप दिन लागि ब्यास नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले जानकारी दिनुभयो। कक्षा 12 को परीक्षा दिने अवस्थाका विद्यार्थी, 18 वर्ष पूरा भएका, पहिलो कोभिसिल्ड लगाएका र 65 वर्ष माथिका दोस्रो खोप लगाउन छुट भएकाहरूलाई खोप लगाउन थालिएको उहाँले बताउनुभयो। खोप लगाउन आएका सर्वसाधारणको बिहानैदेखि नै ब्यास नगरपालिकाको प्रवेशद्वारमा भिड लागेको थियो। कक्षा 12 को परीक्षा दिनेहरूका लागि सरकारले खोपको व्यवस्था गरेपछि दमौली तथा ब्यास नगरपालिकाका अधिकांश विद्यालयको कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरू खोप लगाउन आफ्नो प्रवेशपत्रको साथमा लाइनमा बसेका थिए। साथै दमौली बजार इकाइका सम्पूर्ण व्यवसायीहरूलाई पनि तनहुँ उद्योग वाणिज्य संघले व्यवस्था गराएको खोप लगाउन भनी ब्यास नगरपालिकामा नै आएका छन्। संक्रमणबाट जोगाउन भनी खोप वितरण भए पनि लाइन हेर्दा संक्रमण सार्न गए जस्तो देखिएको छ। एकैपटक धेरै व्यवसायी तथा विद्यार्थी उपस्थित हुँदा खोप केन्द्र वरिपरि भीडभाड बढेको थियो।
गाई जात्रा पर्वका अवसरमा तनहुँका नेवार समुदायले आफ्ना दिवंगत भएका आफन्तको स्मरण गरेका छन्। सोमबार दमौलीमा गाई जात्रा निकालिएको छ। नेवार समुदायले मनाउने यो पर्व भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन चल्छ। गाई जात्रामा एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा गाईलाई बजार परिक्रमा गराइन्छ। मानिसलाई गाईका रूपमा सिँगारी आफ्नो इलाकामा परिक्रमा गराइने र उनीहरूलाई दुध, फलफूल, रोटी, चिउरा, दही साथै अन्य र द्रव्य दान गर्ने परम्परा पनि छ। मल्लकालमा छोराको निधन भएपछि शोकमा डुबेकी रानीलाई सान्त्वना दिन राजा प्रताप मल्लले सन्तान गुमाएका परिवारले गाई जात्रा निकाल्ने परम्परा बसाएको मानिन्छ। काठमाडौँ सहित देशका विभिन्न स्थानमा बस्दै आएका नेवार समुदायले यो पर्व मनाउने गरेका छन्। दमौलीमा पनि कोभिडका बीच संस्कृति रक्षाका लागि नेवार समुदायले गाई जात्रा पर्व मनाएका छन्। सोमबार विभिन्न टोलबाट निकालिएको गाई जात्राका सहभागीले दमौली बजारको परिक्रमा गरेका थिए। दमौलीमा भएको गाई जात्रामा सहभागी ब्यासका तीन दमौलीमा भएको गाई जात्रामा सहभागी ब्यासदिनका स्थानीय समाजसेवी राजकुमार श्रेष्ठले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाति वैतरणी पार हुने धार्मिक विश्वास रहेको बताउनुभयो। यस वर्ष पनि कोरोना महामारीका कारण जात्रामा पहिले जस्तो रौनक नभएको श्रेष्ठको भनाइ छ।
मान्छे बितेको घरबाट यो गाई जात्रा निकाल्ने एउटा परम्परा छ। यो मल्ल राजाको पालादेखि नै हो र यो खास गरेर पितृहरूको गोलोकधाम उद्धारको निम्ति हामीले यो निकाल्ने गरेका हौँ र उहाँहरू चाहिँ कतै त्यस्तो अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भने सही ठाउँमा भगवान्ले बास दिनुहुनेछ भन्ने हिसाबले यो गरेका हौँ। र यो हामीहरू अझ ठाउँ ठाउँमा आफ्नो आफ्नो चलन अनुसार, आफ्नो रीति रिवाज अनुसार फरक फरक किसिमले पनि मनाउने चलन छ। कसैले आजको एक दिन मात्रै गर्छ, कसैले हिजो एक दिन मात्रै गर्छ, कसैले हिजो र आज दुवै दिन गर्छ। अझ यो कोभिड-19 को कारणले गर्दा, कोरोनाको कारणले गर्दाखेरि तपाईँको चाहिँ एकदम भव्य जात्रा हुन्थ्यो हाम्रो तनहुँ जिल्लामा, यो दमौली बजारमा लिङ्गे जात्रा निकालिन्थ्यो, भव्य, एकदमै भव्य हुन्थ्यो। तर यसले गर्दाखेरि अब विश्व आक्रान्त छ, यसले गर्दाखेरि अलिकता मान्छेहरूको उपस्थिति पनि कम छ, त्यो कारणले पनि हो। र पितृहरूको उद्धारको कामनाको लागि यो जात्रा, यो नाच निकाल्ने गरिन्छ हाम्रो नेवार समुदायबाट।
पातालो संख्यामा निस्किएका जात्राका सहभागीहरू मास्क र सेनिटाइजरको प्रयोगमा निस्किएका थिए। निषेधाज्ञा कायमै भएको कारणले विगतका वर्षहरूमा जस्तो यस वर्ष गाई जात्रामा कम भिडभाड देखिएको छ। तनहुँमा बन्दीपुर, तनहुँसुर, साङ्गे, छाङ लगायतका स्थानबाट आएका नेवारहरूले आफ्नो परम्परा अनुसार गाई जात्रा निकाल्ने गरेका छन्। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। तनहुँको आबुखैरेनी गाउँपालिका वडा नम्बर 4 र चितवनको इच्छा कामना गाउँपालिका 6लाई जोड्ने गरी त्रिशुली नदीमा मोटरेबल पुल बन्ने भएको छ। गण्डकी प्रदेश सरकारको लगानीमा त्रिशुली नदीमाथि अर्को नयाँ मोटरेबल पुल बन्ने भएको हो। विशेष गरेर तनहुँको आबुखैरेनी गाउँपालिका वडा नम्बर 4 को खस्र्याङ, आमडाँडा, दुवा, खोला गाउँ लगायतका गाउँहरूलाई यातायातको सहज पहुँच पुर्याउनका लागि मोटरेबल पुल बन्न लागेको स्थानीय राजु गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 6 5 किलो बजारको आसपासबाट जोडिने गरी पुल निर्माणको तयारी थालिएको छ। पुल निर्माणका लागि यो वर्ष डीपीआरको तयारी हुनेछ। यसका लागि गण्डकी प्रदेश सरकारले यो वर्षको बजेट व्यवस्था गरेको छ। त्यस्तै मुगलिन पुलजेप हुँदै घुमाउनेसम्म पुग्ने गरी निर्माणाधीन रहेको सडकको समेत यसै वर्ष विस्तृत डीपीआर हुने भएको छ।
तनहुँमा पछिल्लो 24 घण्टामा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यसरी संक्रमित हुनेमा 3 महिला र 1 पुरुष रहेका छन्। 44 जनाको परीक्षणका क्रममा उक्त नतिजा आएको निर्देशनालयको विवरणमा छ। यसैगरी पछिल्लो 24 घण्टामा संक्रमणबाट मृत्युका घटना जिल्लामा 0 देखिएको विवरणमा छ। पछिल्लो दिनमा संक्रमित झनै बढेको आशंका गरिए पनि परीक्षण कम भएकाले संक्रमण पनि निकै कम देखिएको आँकडाले देखाएको छ। स्वास्थ्य कार्यालय तनहुँका अनुसार तनहुँमा कोरोनाका सक्रिय घटना 319 छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा निषेधाज्ञा थप एक साताका लागि थपियो। तरकारी फलफूल 11 बजेसम्म यातायातमा जोर बिजोर अनुसार सञ्चालन हुने। तनहुँमा कोरोना संक्रमणका सक्रिय घटना 319, पछिल्लो 24 घण्टामा 4 जनामा संक्रमण पुष्टि। र ब्यास नगरपालिकामा कक्षा 12 का विद्यार्थीलाई मध्यनजर गर्दै कोभिड-19 विरुद्धको खोप अभियान सुरु, मंगलबारसम्म खोप सञ्चालन गरिने। र गाई जात्रा पर्वका अवसरमा तनहुँका नेवार समुदायले आफ्ना दिवंगत आफन्तको स्मरणमा निकाले गाई जात्रा, कोभिडका कारण कम चहल पहल। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।